दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीहरूबाट।
मकवानपुर गढीका सम्पूर्ण वडा बालमैत्री घोषणा, चैत्र 12 गते पालिका घोषणा गर्ने अध्यक्ष हुमागाईको तयारी। आधुनिक माविका प्रधानाध्यापक बैठा एसियाकै उत्कृष्ट शिक्षक घोषित, मन्त्री मोक्तानद्वारा एक कार्यक्रमका बीच अवार्ड प्रदान। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तानले आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक वीरवंश बैठालाई एसियाकै उत्कृष्ट प्राध्यापकको अवार्ड प्रदान गर्नुभएको छ। आज विद्यालय प्राङ्गणमा भएको एक कार्यक्रमका बीच मन्त्री मोक्तानले प्रधानाध्यापक बैठालाई अवार्ड प्रदान गर्नुभएको हो। कार्यक्रममा बोल्दै मन्त्री मोक्तानले सम्पूर्ण विद्यार्थीको उज्जवल भविष्यको कामना गर्नुभयो। उहाँले विश्वमाझ आफ्नो नाम राख्न सफल भएकोमा प्राध्यापक बैठा एवं सिङ्गो विद्यालय परिवारलाई धन्यवाद व्यक्त गर्दै आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
तपाईँले चाहिँ आधुनिक स्कुलको महानता अहिले अरू कसैले पाएको भए हामीलाई पाएछ भन्ने हुन्थ्यो। अहिले धेरै गर्व लागेको छ। हामी सबैले गर्व गर्ने कुरा हो। उहाँलाई यस मञ्चबाट बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयको तर्फबाट र प्रदेश सरकारको तर्फबाट विशेष विशेष बधाई प्रदान गर्न चाहन्छु।
कार्यक्रममा 2053 सालको एसएलसी परीक्षामा आधुनिक माविबाट जिल्ला प्रथम हुन सफल भएका दीपक राज चौलागाईलाई पनि सम्मान गरिएको थियो। हेटौँडा 4 स्थित आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको प्राङ्गणमा भएको कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। मकवानपुर जिल्लाको मकवानपूरगढी गाउँपालिकाको सम्पूर्ण वडा बालमैत्री घोषणा गरिएको छ। फागुन 28 गते शुक्रबार एकै दिन पालिकाले सम्पूर्ण वडालाई बालमैत्री घोषणा गरेको हो। गाउँपालिकाले अनुगमन र मूल्याङ्कनपछि कार्यपालिकाको बैठक बसेर 8वटै वडा बालमैत्री घोषणा गरेको प्रमुख प्रशासकीय अधिकृत रामकुमार पुडासैनीले बताउनुभयो। साथै यही चैत्र 12 गते मकवानपूरगढी गाउँपालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गरिने अध्यक्ष विदुर हुमागाईले बताउनु भएको छ। बालमैत्री गाउँपालिका घोषणाको लागि पुग्नुपर्ने सूचकहरू 100% पुगिसकेकोले घोषणाको अन्तिम चरणमा पुगेको गाउँपालिकाको बालमैत्री कार्यक्रम संयोजक रामप्रसाद दाहालले जानकारी दिनुभयो। 2078 मङ्सिरमा घोषणा गर्ने तयारी रहँदा रहँदै कोरोना कहरका कारण ढिलो भएको संयोजक दाहालले बताउनुभयो। प्रस्तुत छ यस विषयमा तयार पारिएको स्थलगत सामग्री।
दर्शकबिन नमस्कार, म विकल्प चौलागाई। यति बेला हामी मकवानपूरगढी गाउँपालिकामा छौँ। मकवानपूरगढी गाउँपालिका वडा नम्बर 5 धादिङ भन्ने ठाउँमा छौँ यति बेला र तपाईँले पछाडि देख्न सक्नुहुन्छ आज आठैवटा वडाहरू मकवानपूरगढी गाउँपालिकाका आठैवटा वडाहरू चाहिँ आज बालमैत्री घोषणा भइरहेका छन् र यहाँ तपाईँले देखिरहनु भएको छ नाचगान रमाइलो पनि भइरहेको छ।
गरी वडा नम्बर 5 बालमैत्री घोषणा गरिरहेका छौँ र अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धि सन् 1989 नोभेम्बर 20 मा नेपालले हस्ताक्षर गरी बाल अधिकारका चारवटा पक्षलाई केलाएर र बाल बचाउ, बाल अधिकार, बाल संरक्षण, बाल सहभागिता र बालबालिकाको हकहितका लागि बनेको संवैधानिक व्यवस्था ऐन मिति निर्देशिका र कार्यान्वयनको पालना गराउनु यस वडाको कर्तव्य हो।
राजनीतिक दलहरू, बालबालिका सेवा प्रदायकहरू, सङ्घ संस्था, विद्यालय, सुरक्षा निकाय, नागरिक समाज, टोल विकास संस्था, उद्योगी, व्यवसायी लगायत विभिन्न सरोकारवाला नेपालको संविधान 2072 को भाग 3 मौलिक हक धारा 39 स्थानीय सरकार सञ्चालन ऐन 2074।
बालमैत्री घोषणा भइरहेको विषयमा हामी यहाँका प्रमुख प्रशासकीय अधिकृत रामकुमार पुडासैनीसँग कुराकानी गर्दैछौँ।
आज मकवानपूरगढी गाउँपालिकाको एउटा ऐतिहासिक दिन। सबै वडामा हामीले एकै समयमा बिहान 11 बजे चाहिँ वडा बालमैत्री घोषणा कार्यक्रम राखेका छौँ। यो वडा बालमैत्री घोषणा चाहिँ हाम्रो गाउँपालिकाले गत 2078 साल फागुन 18 गते हाम्रै अहिले कुन सूचकको कुन अवस्थामा छौँ भनेर मूल्याङ्कन गर्ने क्रममा चाहिँ हामीले जुन 51वटा सूचकमा अहिले काम गरेका थियौँ, त्यो 51वटा सूचकमा काम गर्ने क्रममा हाम्रो लगभग प्राय सबै सूचकहरूमा चाहिँ तोकेको प्रतिशत पुरा भएको पाइएकोले हामीले यो मकवानपूरगढी गाउँपालिकालाई आजको दिन जुन फागुन 27 गतेको दिन छ, ऐतिहासिक दिनको रूपमा चाहिँ वडा बालमैत्री घोषणा कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो अभियान चाहिँ विशेष गरी 2075-76 आर्थिक वर्ष 2075-76देखि चाहिँ सुरु भएको थियो र लगातारको 3 वर्षदेखिको हाम्रो एउटा अभ्यास, एउटा चाहिँ सामाजिक अभियान, यो बालमैत्री गाउँपालिका बनाउने सामाजिक अभियानले चाहिँ अहिले सार्थकता प्राप्त गर्ने एउटा चाहिँ हामीले एउटा घोषणा गर्ने अवस्थामा चरणमा पुग्न सफल भएका छौँ।
खास यो बालमैत्री घोषणा हुनको लागि चाहिँ के कस्ता क्राइटेरियाहरू चाहिँ पुरा गर्नुपर्ने रहेछ?
हामीले बालमैत्री गाउँपालिका घोषणा गर्नलाई विशेष गरी 51वटा सूचकहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। जस्तो बाल बचाउको क्षेत्र, बाल संरक्षणको क्षेत्र, बाल विकासको क्षेत्र र बालबालिकाको चाहिँ अधिकारका संरक्षणका क्षेत्रहरूमा चाहिँ हामीले चारवटा यी क्षेत्रहरूमा चाहिँ विशेष गरी काम गर्नुपर्ने हुन्छ। यी चारवटा क्षेत्रमा चाहिँ 51वटा सूचकहरू पर्छन्। यसमा चाहिँ बाल श्रम, बाल विवाह निराकरणका कुराहरू, अनि त्यसपछि अब गर्भवती महिलाहरूको चाहिँ नियमित चेकअप गर्नुपर्ने कुराहरू, अनि पोषणका कुराहरू, त्यसै गरी विद्यालयका अब भौतिक सुधार गर्नुपर्ने कुराहरू, गाउँपालिकाको चाहिँ नीतिगत निर्णयका विषयवस्तुहरू, ओडाले गर्नुपर्ने नीतिगत निर्णयका विषयवस्तुहरू लगायतका धेरै 51वटा विषयवस्तुहरूमा चाहिँ यो काम गरेर हामीले यो बालमैत्री घोषणाको चरणमा पुगेका हौँ। र यो यसको सन्दर्भमा मैले भन्नुपर्दाखेरि चाहिँ हामीले यसै 78 साल असोजतिर चाहिँ हाम्रो प्रारम्भिक अवस्था अहिलेसम्मको चाहिँ स्थिति के रहेछ त भनेर चाहिँ हामीले एउटा प्रत्येक ओडामा दुई दुई दिने अभियान लिएर गएर चाहिँ एउटा अवस्था कोर्ने प्रयत्न गरेका थियौँ। त्यो बेलामा असोजको बेलासम्ममा चाहिँ हामी 60-70% सम्म चाहिँ सूचकको प्रगति हासिल गर्न सफल भएका थियौँ भने यो असोजदेखि अहिलेसम्मको बिचमा हामीले काम निरन्तर रूपमा सामाजिक अभियानहरूलाई जोड्दै जाने क्रममा सूचकहरूमा चाहिँ प्रत्येक सूचकमा काम गर्दै जाने क्रममा चाहिँ अहिले चाहिँ हामी 100% सूचकलाई चाहिँ पूर्ण गर्ने, 100% सूचकमा चाहिँ हामी तोकेको प्रतिशत पुरा गर्ने चरणमा पुगेको कारणले गर्दाखेरि मकवानपूरगढी गाउँपालिकालाई यसै चैत्र 12 गते चाहिँ मकवानपूरगढी गाउँपालिका स्थानीय बालमैत्री शासनयुक्त गाउँपालिका घोषणा गर्ने अवस्थामा पुगेका हौँ।
यसलाई टिकाइरहन चाहिँ कतिको कठिन छ? जस्तो कि भनिन्छ कतिपय ठाउँमा बालमैत्री घोषणा भइसके पश्चात पनि बाल श्रमहरू अन्त्य भएका छैनन्, त्यसकारण यसलाई टिकाइराख्न चाहिँ सक्छ कि सक्दैन होला त गाउँपालिकाले?
तपाईँलाई यो प्रश्नलाई धन्यवाद। यो राम्रो प्रश्न सोध्नुभयो, किनभने हामीले यो टिकाउनको लागि पनि, दिगोपनाको लागि पनि 5 वर्षीय रणनीतिक योजना बनाएका छौँ। प्रत्येक ओडाले प्रत्येक वर्ष चाहिँ बजेट छुट्याएर 5 वर्षको लागि चाहिँ यो यो कार्यक्रमहरू गर्नुपर्छ भनेर चाहिँ 5 वर्षीय रणनीतिक योजनाहरू बनाएका छौँ। त्यो 5 वर्षीय रणनीतिक योजनामा चाहिँ प्रत्येक वर्ष ओडाहरूले काम गर्दै जानुहुनेछ र गाउँपालिकाले पनि गाउँपालिका स्तरीय बालमैत्री संरचनाका, बालमैत्री अधिकारका, बाल अधिकार संरक्षणका, विकासका संस्थागत विषयवस्तुहरूको विषयमा चाहिँ निरन्तर रूपमा काम गरिनेछ र यसको लागि चाहिँ हामीले 5 वर्षीय रणनीतिक योजना कार्यान्वयनमा ल्याउनेछौँ र यसलाई दिगोपनाको सुनिश्चितता दिएर चाहिँ हामीले यो गाउँपालिकालाई बालमैत्रीयुक्त गाउँपालिका चाहिँ निरन्तरता दिइरहने हाम्रो अठोट छ।
अन्त्यमा बालबालिकाको क्षेत्रमा के कस्ता नीति योजनाहरू निर्माण भएको छ यस गाउँपालिकाबाट, अथवा आगामी दिनमा चाहिँ के कस्ता नीति योजनाहरू बन्नेछन्?
त्यसै गरी अब मकवानपूरगढी गाउँपालिकाले को गाउँसभा र गाउँ कार्यपालिकाबाट चाहिँ हामीले नीति तथा कार्यक्रमहरू, ऐनहरू ल्याउने गर्छौँ। विशेष गरी बालबालिका क्षेत्रमा काम गर्नको लागि चाहिँ हामीले गाउँसभाबाट नै बालबालिकाको अधिकार संरक्षण सम्बन्धी ऐन पारित गरेका छौँ। त्यसै गरी कार्यपालिकाबाट चाहिँ बालबालिकाको चाहिँ अधिकार क्षेत्र सम्बन्धी कार्यविधिहरू पास गरेका छौँ। बाल अधिकार संरक्षण नीति पास गरेका छौँ, रणनीतिहरू पास गरेका छौँ कार्यपालिकाबाट। र त्यसै गरी अब बाल बालिकाको अधिकार सुनिश्चित गर्नको लागि पनि गाउँपालिकाले आगामी दिनहरूमा अब त्यस्तो बाल विवाह, बाल श्रम हुन नदिनलाई चाहिँ गाउँपालिकाकै क्षेत्राधिकारभित्र चाहिँ एउटा उपयुक्त स्थानमा बाल गृह पनि सञ्चालन गर्ने, व्यवस्थापन गर्ने चाहिँ एउटा नीति लिएको छ। यसरी नै हामी बाल अधिकार संरक्षणको क्षेत्रमा जस्तो हाम्रो महिला शाखा, बालमैत्री शाखा पनि छ। यी शाखाहरू मार्फत र सम्बन्धित स्वास्थ्य शाखा, शिक्षा शाखा, त्यसै गरी पञ्जीकरण शाखा लगायतका शाखाहरूबाट पनि हामीले निरन्तर यी कामहरूलाई चाहिँ निरन्तरता दिनेछौँ। र त्यसले गर्दाखेरि चाहिँ यो नीतिगत निर्णयहरूमा हामी अहिले कार्यान्वयनको चरणमा छौँ भने अब गर्ने कार्यक्रमहरूको सन्दर्भमा पनि हामी गाउँपालिकालाई बाल अधिकारको संरक्षणमा प्रवर्धन गर्नको लागि चाहिँ के कस्ता कामहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब गाउँसभा कार्यपालिका मार्फत छलफल गरेर नीतिगत निर्णय गरेर अगाडि बढ्ने नै छौँ।
उहाँ हुनुहुन्थ्यो मकवानपूरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकुमार पुडासैनी। प्रमुख प्रशासकीय अधिकृतको कुराकानीपछि अब हामी जोड्दैछौँ मकवानपूरगढी गाउँपालिकाका अध्यक्ष विदुर हुमागाईलाई।
धन्यवाद।
करिब करिब 5 वर्ष भयो तपाईँहरू स्थानीय सरकार यो घोषणा भइसकेको होइन, करिब करिब 5 वर्ष नै लाग्यो तपाईँहरूलाई बालमैत्री घोषणा गर्नको लागि।
हामीले 5 वर्ष त लगाएनौँ, हामीले करिब करिब 2 वर्ष भयो यसको अभियान सुरु गरेको। बिचमा कोरोनाको समस्याका कारणले पनि हामीले यसलाई सार्नु पर्यो। हामीले 77 मङ्सिरभित्रै गर्ने कुराकानी गरेको, हामीले सोचे जस्तो भएन। कोरोनाको अभियानलाई अलिक त्यसलाई व्यवस्थापन गर्नुपर्दा अलिकति समय लागेको हो। अब हामी 12 गतेभन्दा पछाडि यो सार्दैनौँ। लगभग यसको अब अन्त्य हुन्छ, घोषणाको अन्त्य हुन्छ। त्यसको सुनिश्चितताको लागि हामीले रणनीतिक योजना, गुरु योजना पनि बनाएर हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दा अब हामी समस्या छैन, हामी घोषणाको तयारीमा छौँ।
यो बालमैत्री घोषणा गर्नको लागि चाहिँ के कस्ता क्राइटेरियाहरू पुरा गर्नुपर्ने रहेछ?
यसका 51वटा सूचकहरू, बाल बचाउ, बाल संरक्षण होइन, अब चाहिँ बाल अधिकार, चाहिँ बाल विकासका जुन सूचकहरू छन् 51वटा सूचकहरू, ती सूचकहरूलाई पुरा गर्नु पर्यो। पहिला सुरु 37वटा चाहिँ स्वास्थ्य के भन्छ उस सम्बन्धी 100% जुन मार्क ल्याउनु पर्ने हुन्छ, अरू 80, 85, 90% चाहिँ पुरा गरिसकेपछि घोषणाको लागि उपयुक्त हुन्छ। ती सबै मापदण्डहरू पुरा गरेर हामी अगाडि बढिसकेका छौँ।
तर हामीले देखेका छौँ कतिपय वडाहरू, कतिपय गाउँपालिकाहरू यस बालमैत्री घोषणा भइसके पश्चात पनि त्यहाँ बालश्रमहरू भइरहेका छन् अझै पनि। त्यस्तो चाहिँ गढीमा हुन्छ कि हुँदैन? तपाईँ आज प्रतिबद्धता जनाउनुहोस् त।
होइन, यसमा काहीँ देखियो भने त्यसको नियमन र नियन्त्रणका लागि हामी सबैजना एकजुट भएर लाग्छौँ। अब भोलि नदेखियोस् भन्ने ढङ्गले आज अन्त्य गरेका छौँ, भोलि नदेखियोस् भनेर हामीले प्रतिबद्धता पनि सबै पक्षलाई गराएका छौँ, गराउँछौँ। अझै पनि हामी 12 गते सबैलाई गराउँदैछौँ। र त्योभन्दा पछाडि घोषणा गर्नुको पछाडि सुनिश्चितताको लागि हामी जुन गुरु योजना हामीले बनाएका छौँ दिगोपना दिनका लागि, त्यसैले हामीलाई सहयोग पुर्याउँछ। हामीले बजेट पनि विनियोजन गरेका छौँ। वडाको लागि लगानी योजना बनाएका छौँ। वडाका बालबालिकाहरूको लागि कति लगानी गर्नुपर्छ लगानी योजना बनाएका छौँ। गाउँपालिका स्तरमा चाहिँ दिगोपनाको लागि रणनीतिक योजना हामीले निर्माण गरेर अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यस्तो देखिँदैन, देखियो भने पनि त्यसलाई हामी टुङ्ग्याएर त्यसलाई चाहिँ के भन्छ गरेर त्यसलाई समाधान गरेर हामी अगाडि बढ्छौँ। त्यो अवस्था आउनु दिँदैनौँ।
अबको दिनमा बालबालिकाको क्षेत्रमा चाहिँ के कस्ता योजनाहरू बनाउने तपाईँहरूले नीतिहरू बनाउनु भएको छ?
होइन, अब त्यो जुन रणनीतिक योजनाका सबै कुराहरू त मैले अहिले भन्नु परेन। यहाँलाई शिक्षा, बालबालिकाको शिक्षा, स्वास्थ्य, मनोरञ्जन लगायतका जुन एउटा प्याकेजमा हामीले चाहिँ रणनीतिक योजना निर्माण गरेका छौँ 5 वर्षको लागि। ल 3 वर्षको लागि वडामा चाहिँ के भन्छ लगानी योजना र गाउँपालिकामा 5 वर्षे रणनीतिक महत्त्वको जुन योजना हामीले निर्माण गरेका छौँ, त्यो नै योजनालाई हामीले कार्यान्वयन गर्दाको अवस्थामा चाहिँ हामी चाहिँ सुनिश्चितता गर्न सक्छौँ, दिगोपना दिन सक्छौँ।
हस्, धेरै धेरै शुभकामना छ तपाईँलाई।
एकदम धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मकवानपूरगढी गाउँपालिकाका अध्यक्ष विदुर हुमागाई। आज फागुन 27 गते यस गाउँपालिका मकवानपूरगढी गाउँपालिकाका 8वटा वडाहरू बालमैत्री घोषणा भइरहेका छन्।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।